एनपिएल कसले जित्यो थाहा छ? थाहा छ कि छैन?
लुम्बिनी लायन्सले जित्यो, तपाईँले सपोर्ट गरेको
अनि मैले भनेको थिएँ नि त लुम्बिनी लायन्सले कन्फर्म फाइनल जित्छ भनेर। यहाँ पनि केपी शर्मा ओलीले फाइनल कन्फर्म जित्नुहुन्छ।
जस्तो प्रदीप गेवाली असन्तुष्ट भएर घर गइसक्नुभयो भन्ने कुरा आएछ, अब कसरी समेट्नुहुन्छ?
प्रदीप कमरेडको भावनाको म सम्मान गर्छु, उहाँ असाध्यै मैले सम्मान गर्ने नेता हुनुहुन्छ।
मारे मलाई।
तर यी सबै चिजहरू मिल्छन् होला,
सबै असन्तुष्ट भयो। कृष्ण गोपाल पनि उहाँले पेले भन्नुहुन्थ्यो केपी ओलीलाई, उहाँ पनि असन्तुष्ट पीडित भयो भन्दै हुनुहुन्छ।
होइन, खास छैन। उहाँ पनि एकजना उम्मेदवारको लिस्टमा हुनुहुन्छ।
जस्तो युवालाई ल्याउने कुरा गरिरहँदाखेरि सुवाङ नेम्बाङ तपाईँहरूको केन्द्रीय सदस्यमा किन हटाएनन् केपी ओलीको क्लस्टरमा?
सबै भए जतिका नाम त मैले सम्झाएको छैन। उम्मेदवारी दिँदै हुनुहुन्छ, सुवाङ नेम्बाङदेखि अरू को कोले दिनुहुन्छ। उम्मेदवार दिनेको फाइनल लिस्ट चाहिँ आउँछ, त्यसपछि छलफल गरौँला नि। अहिले अब बाटोमै भइरहेका, बाटोमा लाइनमा लाग्न तयार भइरहेका, फारम किनिरहेका, फारम बुझाइरहेका सबै साथीहरूको बारेमा छलफल गर्ने र
थियो। थापाजी, तपाईँले एनपिएल को विषय एकैछिन,
तपाईँको नाम चाहिँ पदाधिकारीमा आउँछ भन्ने चाहिँ एकदम चर्चामा थियो, तर पदाधिकारीमा आएन।
मेरो म भविष्यमा हुँला नि त।
हजुर, के भविष्य चाहिँ कहिले भएछ?
होइन, अहिले लुम्बिनी, सुदूरपश्चिम र मध्य प्रदेशबाट नयाँ पदाधिकारी आउने कुरा भएन। पदाधिकारीको सङ्ख्या एकदम थोरै छ नि त।
मेरो मोबाइल नथिच्नु।
त्यसो भएको हुनाले अहिले आएका साथीहरूलाई शुभकामना दिँदै, यो पार्टी अनन्त यात्रा हो, यसमा चलिरहन्छ। यो अहिले आएको नै अन्तिम हो भन्ने होइन, फेरि फेरि पनि यी ठाउँहरू आइरहन्छ।
तपाईँहरू जस्ता व्यक्तिहरूको ठाउँ नपाउँदाखेरि एउटा व्यक्ति दुई तिन पटक दोहोरिँदाखेरि, दुई तिन पटक दोहोरिँदाखेरि तपाईँहरूको पालो चाहिँ कहिले आउँछ?
होइन, मान्छे पार्टी, सुन्नु न, मान्छे पार्टी सदस्य भएर, पार्टी सदस्यको प्रक्रियामा भएर त खुसी भएर पार्टीलाई बलियो बनाउन लागिरहनु भएको छ। म त अहिले पनि उम्मेदवारी दर्ता गरेरै आएको छु त,
मनैबाट खुसी हुन्छ तपाईँ?
म रिसाएको छु र
थापाजी, तपाईँले एनपिएल को प्रसङ्ग जोड्नुभयो, तपाईँले भनेकै टिमले जित्यो भन्दै गर्दाखेरि ओलीले पनि जित्नु होला भन्दै हुनुहुन्छ। तर हामीले देखेका थियौँ पोहोर जनकपुर बोल्सले जितेको थियो, टप अफ the टेबलमा थियो, यसपटक सबभन्दा पुच्छरमा गएको अवस्था पनि थियो। कतै त्यस्तो पनि हुन सक्ने सम्भावना रहन सक्छ।
होइन।
ईश्वर पोखरेलजीले तलबाट माथि छलाङ हान्नुहुन्छ कि भन्ने पनि छ।
यो सम्भावनाको कुरा नगरौँ, मैले यथार्थको कुरा गरेँ। अहिले मैले लुम्बिनी लायन्सको कुरा गरेँ, मैले जनकपुरको कुरा गरेको छु।
त्यो प्यानलै बनाएर उठाउनु भएको छ। भोलि चुनाव हार्दाखेरि एउटा प्यानलले पुरै हार्यो भने पार्टीबाट छोडेर जाने अवस्था छ कि छैन?
होइन,
त्यो प्यानलको
पार्टीकै मान्छेले सोधेर सिकाएको छ।
चुनाव राजी खुसीले लडिसकेपछि राजी खुसीले नै हारजित हुन्छ।
के हो दुर्लभ?
यो खेलको नियम सबैले पालना गर्ने हो। जित्नेले पार्टी चलाउने, हार्नेले सहयोग गर्ने, पार्टीले कहाँ राख्छ जिम्मेवारी त्यो सम्हालिएर काम गर्ने हो पार्टी सिस्टम।
खुट्टा उचालेर बसेको भन्ने खान् नि त अर्को टोलीका साथीहरू।
होइन, खुट्टा उचालेर भड्खालोमा हाल्नलाई आमन्त्रित गर्नेहरू छन्, त्यतातिर सचेत हुनुपर्छ।
हामीले।